तर कसले टिप्नु टिप्नु भइरहेको छ। Guys, good morning once again. Welcome or welcome back to my YouTube video. I'm back after a couple of months. So after marriage चाहिँ मैले मेरो YouTube भिडियोहरू चाहिँ बनाएको थिइनँ। So this will be my first YouTube video after I got married, होइन? And today it's 15th of August. अब हजुरहरू प्रायःलाई त थाहा छ कि आज चाहिँ के हो भनेर। फर्स्टमा चाहिँ it's Independence Day and सेकेन्डमा चाहिँ छ मेरो बर्थडे है। सो आज चाहिँ मेरो बर्थडेको अवसरमा चाहिँ मैले यो भिडियो बनाउँदैछु, किनभने मैले युट्युबको यो लङ भिडियोहरू नबनाएको चाहिँ धेरै भएको थियो नि त हो। अन्त मेरोमा एन्ड आफ्टर अल अहिले फेरि फेसबुकले नयाँ अपर्च्युनिटी दिएको छ है। एकजनाले अब सर्ट भिडियो बनाउँछ, त्यो चाहिँ अब एडिट गर्नु पनि सजिलो, प्रायःले त अब एडिट पनि नगरिहाल्छ है, टक्कै भिडियो बनायो टक्कै पोस्ट गरिहाल्यो, त्यो भएर सजिलो मेथड भएको छ नि त। त्यो युट्युबलाई चाहिँ मैले टाइमै दिएको थिइनँ। सो आज चाहिँ मैले यो भिडियो स्टार्ट गर्दैछु एन्ड I hope हजुरहरूले यो भिडियो चाहिँ मेरो लास्टसम्म हेरिदिनुहुन्छ भनेर आशा राख्दछु है। त्यही भन्दै अहिले चाहिँ म बिहानै फ्रेस सेस भएर नुहाइधुवाइ गरेर पनि बसिरहेको छु होइन। अन्त चियाहरू पनि खाइसकेको चाहिँ म खिर बनाउनु गइरहेको छु है। र खिरहरू बनाएर चाहिँ आज चाहिँ हाम्रो भाइको सानो स्कुलमा प्रोग्राम रहेछ नि त, जेठाजुको छोराको, अनि चाहिँ उनीहरूको फाल्टै गाडी भनेको रहेछ नि त पेरेन्ट्सको, त्यसमा जानुहुन्छ अरे। अनि म चाहिँ बादमा स्कुटीमा जान्छु, किनभने म चाहिँ यहाँ मम्मीलाई खानाहरू पनि बनाइदिनु पर्ने हुन्छ, सासू मम्मीलाई होइन। आजको भिडियो चाहिँ म त्यसरी नै स्टार्ट गर्दैछु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ भनेर आशा राख्दछु। Without getting late, let's start the video guys. यहाँ चाहिँ म मेरो बर्थडेको लागि खिर बनाउनु पनि स्टार्ट गरिसकेको छु हो। अनि यो चाहिँ मैले लाइफमा अब फर्स्ट टाइमै भनौँ न बनाएको आफ्नो बर्थडेको लागि हो, किनभने अब त म बिहा भइसकेको छु, मम्मीहरूसँग छुइनँ होइन। सो मैले यो चाहिँ कुन चाहिँ यो चाहिँ मैले साङ्गीको स्टाइलमा बनाउँदैछु हो। यो चाहिँ अनुष्काले सिकेको थियो नि त आङीकोबाट, त्यही भएर मैले पनि त्यही स्टाइलमा बनाएको। मैले चाहिँ यहाँ ड्राई फ्रुट्सहरू डिप ब्राउन भइन्जेलसम्म फ्राई गरिसकेको छु। अनि मेरोमा चाहिँ घी नभएको कारणले चाहिँ I have added this butter हो। यहाँ काउ मिल्क छ, अनि यसको मात्र राम्रो हुँदैन, पातला हुन्छ भनेर चाहिँ मैले यो अमुल दुध पनि लिएर बोइल गरेको छु। अनि साइडमा यहाँनिर चामल पनि भिगाएर राखेको छु हो। अनि अब चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ गाइज। अब चाहिँ म चामल एड गर्नु आँटेको छु। यसलाई चाहिँ हल्का डिप ब्राउन भइन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ हो। मेरो चाहिँ चामल चाहिँ यत्तिको ब्राउन भइसकेको छ है। र अब चाहिँ म यसमा दुध एड गर्छु है। गाइज, मैले चाहिँ यहाँनिर चामल र मिल्क एड गरिसकेको छु। अनि मलाई चाहिँ बिचमा मेरो बहिनीले चाहिँ विस गर्नुलाई कल गरेको थियो नि त। सो अनुष्काले भनेको चाहिँ बटर किन हालेको अहिले नै, बादमा पनि हाल्दा हुन्थ्यो त भने कि म त एकछिन त कस्तो डर लाग्यो, सबै कुरा हालिसकेर ल्या बिग्रिन त बिग्रिँदैन होला नि भनेको त बिग्रिँदैन अरे। त्यसपछि चाहिँ मलाई ढुक्कै भयो। अब चाहिँ म यसलाई एकछिन यत्तिकै बोइल हुनु दिन्छु हो, सानो फ्लेम पारेर। अनि मैले चाहिँ यो पनि लिएको थियो खिर मसला भनेको, यस्तो पो अरे मसला पनि। सो गाइज, अहिले चाहिँ मेरो खिर यतिको भइसकेको छ। अब चाहिँ यो पाक्नु आँट्यो होला सायद। अनि चाहिँ यहाँ माथि काउ मिल्क पनि एड गरिसकेको छु हो। यो ड्राई फ्रुट्स है यहाँ माथिबाट side by side. On the other hand म चाहिँ यहाँ मम्मीको लागि लन्च पनि प्रिपेयर गर्दैछु। अनि अहिले भने चाहिँ हाम्रो दिदी र बहिनी चाहिँ स्कुल सकेको छ। अनि म चाहिँ अहिले एकछिनमा जान्छु। फोन पनि आएको आएकै छ। अनि यहाँ खानाहरू पनि बनाएको यस्तै चलिरहेको छ अहिलेसम्म चाहिँ। सो गाइज, मेरो चाहिँ खिर यतिको भइसकेको छ। अब चाहिँ मैले भगवान्लाई पनि चढाइसकेँ। बिहान चाहिँ मैले भगवान्लाई पूजा गरिनँ, किनभने अब घरमा लास्ट टाइम पूजा गर्ने बानी, यहाँ अब कुलमा त हालिसकेको छ मलाई, तर यहाँको अब कुलमा चाहिँ मैले कहिले पूजा गरेको थिइनँ नि त, त्यही भएर बिहान चाहिँ पूजा गरेको थिइनँ मैले। मलाई चाहिँ कस्तो कस्तो लाग्यो नि त पूजै नगरे बर्थडेको दिन पनि भनेर, त्यही भएर मन कस्तो भयो। त्यही भएर चाहिँ मैले चिया चाहिँ खाएको थिएँ बिहान, तर मलाई केही हुँदैन होला भनेर पूजा गरेर खिरसिर चढायो। अब चाहिँ खानाहरू पनि रेडी भइसक्यो। अब चाहिँ म खानाहरू पहिला चाहिँ मम्मीलाई खिर चाख्नु दिन्छु, त्यसपछि चाहिँ म मम्मीलाई लन्चहरू दिइसकेपछि चाहिँ तयारी भएर चाहिँ म पनि निक्लिन्छु घरबाट। My quick outfit check है। म चाहिँ अहिले रेडी भइसकेको, सबै कामसाम सकेर अलिकति ढिलो भयो है। अनि मेरो आजको बर्थडेको आउटफिट चाहिँ यही हो। अनि प्यान्ट चाहिँ मुनि अलिकति फोल्ड गर्नुपर्छ, किनभने अब हाइट छोटो छ हो। एन्ड अल्सो मेरो चाहिँ यही हामी दुईजनाको मेरो सिस्टर इन लले चाहिँ बर्थडे गिफ्ट दिनुभएको है। र अहिले चाहिँ अब मेरोमा स्पेस छैन नि त, स्पेस छैन भन्दा पनि म यहाँ वालमा लगाऊँ भन्दैछु कि अब त्यो पिन छैन नि त, त्यही भएर चाहिँ मैले फिलहालको लागि चाहिँ मैले यहीँनिर राखिरहेको छु हो। अनि आफ्टर म यहाँ लगाएपछि चाहिँ म हजुरहरूलाई देखाउने छु। सो अब चाहिँ मैले यहाँ दादालाई माथि स्कुटीमा जाउँला भनेको छु नि त कि, सो त्यही भएर अब म चाहिँ निक्लिनु आँटेको। म चाहिँ यहाँ माथि रोडमा निक्लिसकेको छु। अब चाहिँ लगेको हो बर्थडे पार्टी खुवाउनु लागि। यहाँ चाहिँ भाउजूको फोन आएर भाउजूसँग बात। हाई भनिदिनु न।
हेलो।
यहाँ भेटी कता?
नमस्ते, भर्खर हामी होमस्टेबाट आएको।
निकै हल्ला त आउँदै थियो त्यहाँबाट।
होमस्टे ओपन छ, यात्री होमस्टे। तपाईँहरूले पनि फेसबुक पेजमा गएर Yatri Homestay and River Side Camping search गर्नु नभुल्नु होला। Swimming pool is open. Thank you so much. Enjoy your day.
Okay, thank you. यहाँ चाहिँ म हल्का म राइड गर्दैछु हो। दादा चाहिँ मेरो गाइड हुनुहुन्छ। ओह्रालोमा लाइट वेट भएकोलाई चाहिँ म सक्छु नि त कुदाउनु, त्यो हेभी वेट हुनेलाई चाहिँ मैले अहिलेसम्म सकेको छुइनँ हो। तर पनि दादा चाहिँ यहाँ डर चाहिँ बसिरहनु भएको छ, मै चलाउँछु ल बहिनी भन्दै हो, तर पनि होइन, मलाई प्र्याक्टिस पनि हुन्छ भनेर चाहिँ मैले राइड गर्दैछु। म चाहिँ यत्तिको चाहिँ कुदाउने भएको छु हो। हल्का टर्निङमा चाहिँ लाज लाग्छ।
क्या बोला तूने?
ए, कन्फ्युज हुन्छु, अन्त अगाडिबाट मान्छे गाडी आयो भने चाहिँ लाज लाग्छ हो।
हेलो गाइस, बहिनी त है चलाएर गयो, मैले उसलाई भिडियो सानो बनाइदिएको छु है।
यहाँदेखि चाहिँ मैले स्कुटी चाहिँ दादालाई ह्यान्डओभर दिएको हो, किनभने चाहिँ यहाँ बाटो हल्का अफ रोड रहेछ नि त। माथि हाम्रो साइड चाहिँ अलिक पिच थियो अनि अलिक बिग्रेको रहेछ। अन्त अब चाहिँ हामी एकैचोटि पर स्कुल पुगेर भेट्छु। स्कुलको पनि प्रोग्राम फेरि 12:30 क्लोज हुन्छ भन्दै थियो होइन, अब हेरौँ कति बेला पुग्छौँ हामी। सो गाइज, हामी चाहिँ फाइनली यहाँ स्कुलको छेउमा आइपुग्यो हो। यहाँ तलनिर चाहिँ प्रोग्राम रहेछ ग्राउन्डमा, भिड छ अरे, त्यही भएर हामी चाहिँ ग्राउन्डमा नजाने हो। त्यही भएर हामी चाहिँ यहाँ माथिबाट हेर्ने। अब लगभग एन्ड पनि हुन आँटेछ नि त प्रोग्राम, त्यसपछि चाहिँ हामी कतै घुम्नु जाने भनेर चाहिँ we had a plan. So let's see what happens. Yes program चाहिँ यहाँ तल ग्राउन्डमा हुँदो रहेछ, हामी चाहिँ यहाँ माथि बसेर हेर्दैछु, घाम लागिरहेको छ। सो गाइज, हाम्रो चाहिँ प्लान एकदमै चेन्ज भयो हो। एन्ड बर्थडेको दिन आज एक दिन, वर्षमा एक दिन त नरिसाऊँ भनेर चाहिँ मैले सोचेको थिएँ, बट के गर्नु, सिचुएसन चाहिँ पऱ्यो, रिसाइहालेँ अब। तर पनि कोही बात छैन, अहिले म हाँस्दैछु, खुसी छु होइन। अहिले चाहिँ म उता जाँदैछु। यहाँ चाहिँ बाटो यस्तो घिनलाग्दो रहेछ, म चाहिँ झरेर हिँड्दैछु। अनि के भयो कसो भयो भन्दाखेरि चाहिँ अब हामी स्कुल गएँ होइन, त्यहाँबाट चाहिँ हामी होमस्टे जाने प्लान थियो नि त। अन्त भाउजूले घुम्नु लैजाउ न भनेर हामी जाने भनेर सोचेको थियो हो। अन्त चाहिँ भरे स्कुल पुगेको त प्रोग्रामै सकेको छैन रहेछ। प्रोग्राम सकेपछि फुटबल रहेछ, अनि नानीले फुटबल हेर्ने भन्यो। त्यहाँबाट दिदीले अब बिहान आउँदाखेरि साथीहरूसँग अरूहरू पनि छ सँगै आएको, कसरी निक्लेर जानु अप्ठ्यारो हुन्छ भन्नुभयो हो। त्यहाँनिर कुरा मिलेन हाम्रो। त्यसपछि अब म त बिहान हतार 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 काम गरेर मम्मीलाई खानासाना बनाएर दिएर घुम्नु जाने भनेपछि चाहिँ निक्लेको थियो नि त। अब म एक्लै त किन जान्थेँ पनि, उनीहरू अब नानीहरूलाई घुम्नु पनि हुन्छ भनेर चाहिँ ल नि त लान्छु भनेर चाहिँ निक्लेको थियो नि त। भरे भएन, कुरा मिलेन, मलाई रिस उठ्यो। मलाई रिस उठेपछि म कस्तो छु फेरि क्लोजली जान्नु हुनेहरूले मलाई थाहा, उहाँहरूलाई चाहिँ थाहा छ है, त्यही भएर। तर पनि केही बात छैन। यता म दिदीहरूकोमा जाँदैछु हो, सुनु पनि त्यतै छ अरे। त्यसपछि त्यहाँनिर गएर चाहिँ के कसो हुन्छ म अपडेट दिँदै जान्छु। सो गाइज, हामी चाहिँ यहाँ टी रिभर रिसोर्ट आएको थियो नि त। यस्तो डरलाग्दो क्राउड कि हामीले चाहिँ तिनजनाको लागि टेबल पनि पाएन हो। सो हामी चाहिँ अब निक्लेको, अब कहाँ जान्छौँ के गर्छौँ भनेर हजुरहरूलाई देखाउँदै जाँदैछु है त। मैले चाहिँ यहाँ को भेटेँ, यहाँ हेर्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँ भुइँमा होइन पैसा देखिरहेको छु नि त, के धेरै त हो, तर कसले टिप्ने टिप्ने भइरहेको छ। यहाँ चाहिँ हामीलाई मेरो दिदीले लन्च खिलाउनु हुँदैछ। हामी चाहिँ फाइनली यहाँ तल रङ्गीत आइसकेको छु। Peling Rangit farm and homestay रहेछ। सो गाइज, अहिले चाहिँ हामी फाइनली कहीँ नपाएर चाहिँ जग्गा होइन, प्रायः जग्गामा चाहिँ बिजी या फिर बन्द होइन 15 अगस्तले गर्दाखेरि। अनि लास्टमा चाहिँ हामी यहाँ एउटा क्याफे रहेछ यहाँनिर, सो त्यहाँनिर आइरहेको छु हो। यहाँ चाहिँ अलिक भए पनि एकदम शान्ति पिसफुल रहेछ, किनभने यहाँ चाहिँ धेरै मान्छे छैन रहेछ नि त। सो अब चाहिँ हामी यहाँ के के पाउँछ के रहेछ हामी त्यो हेरेर चाहिँ अर्डर प्लेस गर्छ, अनि हेर्दै गर्नुहोस् होला। गाइज, अहिले चाहिँ हाम्रो यहाँ अर्डरहरू पनि आइसक्यो, white sauce pasta, cold coffee अनि यहाँ फ्राइड राइसहरू हो। अब चाहिँ हामी ढिलो भइसक्यो नि त, सो त्यही भएर यो चाहिँ छिटो छिटो खाएर चाहिँ अब चाहिँ हामी केक लिएर डिरेक्टली घर जान्छ हो। त्यसपछि चाहिँ केक कटिङ गर्छ, अनि बहिनीलाई पनि दिदीकोमा छोड्नु लागि पठाउँछु दादालाई। अनि अहिले त्यस्तै चल्दैछ हाम्रो। सो गाइज, मैले चाहिँ यहाँनिर केकको अर्डर दिएको थिएँ नि त अस्ति, त्यही भएर यहाँ केक ल्याउनु आएको। यहाँ चाहिँ छ मेरो केक रेडी। म चाहिँ यस्तो बनाइदिनुहोस् न भनेर चाहिँ यो फोटो दिएको थिएँ। अनि यहाँ केक सपको ओनर चाहिँ यहाँ हुनुहुन्छ अङ्कल।
हाई भनिदिनुहोस् न।
हाई।
केक दामी भएछ भनिदिनुहोस् ल।
हुन्छ।
अनि यहाँ चाहिँ मलाई अङ्कलले यो क्यान्डल अनि यहाँ बलुन छ, त्यो चाहिँ फ्रीमा दिनुभएको। सो thank you. हामी चाहिँ घर गएको ल अब।
हाम्रो फ्री पनि पाउँछ।
यहाँ भिजिट गर्नुहोस् होला, यो दोकान चाहिँ बिजनबारी। ए, के पो?
कैजालिया।
कैजालीमा छ।
कैजालिया।
हुन्छ, बाई बाई। गाइज, अहिले भने चाहिँ हामी फाइनली घर आइसक्यो हो। अब चाहिँ छिटो छिटो यो केकहरू हल्का कटिङको लागि चाहिँ यो सेट गर्छु, किनभने बहिनी चाहिँ उता दिदीकोमा फर्किनु पर्ने छ नि त। त्यही भएर चाहिँ केक सेक काटेर हल्का फुल्का के के खानु छ त्यो खाएर चाहिँ म बहिनीलाई दादासँग पर पुऱ्याउनु पठाउँछु हो। अनि अब चाहिँ केक काट्दै गरेको भेटौँ है।
अब मम्मी, के भन्नु छ काकी बुहारीलाई?
अब के भन्नु र?
सो गाइज, फाइनली सबै केक कटिङहरू पनि सकेर चाहिँ यहाँ मैले फुच्चा फुच्ची माथिको भाइहरूलाई चाहिँ केक अनि खिरहरू सर्भ गरेको थिएँ। फाइनली अहिले मेरो बर्थडे पनि सक्यो होइन। अहिले चाहिँ 9:30 भइसकेको छ। अनि आज चाहिँ यस्तो डरलाग्दो थाक्यो होइन, स्कुटीमा घुमेको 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 जिउहरू डल्लै दुखिरहेको छ। आएर त्यही माथि सबैजना नानीहरू गाउँको भाइ बहिनीहरूलाई बोलाएको थिएँ होइन। सानो केक सेक काटेर तिनीहरूलाई के के खिलाएँ। घर सबै साफसफाइ गरेर है, बेडसिटहरू सबै चेन्ज गरेर, नुहाइधुवाइ गरेर, धुइधाइ पारेर चाहिँ खानासाना खाएर अहिले चाहिँ हाम्रो बेडमा पस्नु आँटेको। एन्ड मेरो आजको यो बर्थडे चाहिँ राम्रै गयो, but I really missed my husband हो, किनभने ऊ चाहिँ out of network coverage area छ नि त। अनि लास्ट बात चाहिँ हाम्रो डे बिफोर यस्टरडे भएको थियो। And also I missed my family है, मम्मी अनि बहिनी पनि मदेखि टाढो नै छ। अनि thank you all for making my day so memorable होइन। कल गरेर जसले मलाई विसहरू गर्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि त्यस्तै भन्दै अब चाहिँ म सुत्नु आँटेको। So thank you all for watching my video till the end. So see you all in the next video. Till then, bye. So lastly I would like to thank Suresh दा एन्ड सुनु है। ऊ दुईजना नभएको भए चाहिँ मेरो आजको दिन चाहिँ बोरिङ हुने थियो है। भने अब सुरेश दा एउटा चाहिँ मैले अब स्कुटीमा साथी लगेको थिएँ होइन म, एन्ड सुनु चाहिँ अब मेरो साथीहरू कोही नहुँदाखेरि चाहिँ मलाई सुनुले कम्पनी दिएको थियो होइन। ऊ अब दिदीको घर जानुभएको थियो टाढो यहाँदेखि होइन। स्टिल ऊ मैले बोलाउँदाखेरि आयो अनि मसँग साथ दियो है मेरो आजको डे स्पेन्ड गर्नु लागि चाहिँ। सो thank you भन्न चाहन्छु म धेरै धेरै सुनु अनि सुरेश दालाई पनि।